नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। ब्याक टु ब्याक आइपिओहरू आउने क्रममा फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। यो हाइड्रो पावर कम्पनीले चाहिँ 80 करोड रुपियाँ बराबरको चाहिँ 80 लाख किता आइपिओ निष्कासन गर्न लागिरहेको छ। यो चाहिँ हिजो आज आएका आइपिओ भन्दा चाहिँ निकै नै ठुलो आइपिओ हो। सो आजको यस भिडियोमा हजुरहरूलाई यसरी चाहिँ यति धेरै मात्रामा चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको कम्पनी कुन हो, कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्न लागिरहेको छ, कम्पनीले पहिलो र दोस्रो चरणमा चाहिँ के कति किता आइपिओ निष्कासन गर्नेछ, पहिलो र दोस्रो चरणमा चाहिँ स्थानीय र सर्वसाधारणले चाहिँ के कति किता आइपिओ पाउन सक्नुहुनेछ, आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा चाहिँ यसको ओपनिङ रेन्ज कति हुन्छ र स्थानीय बासिन्दाहरूले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ मेरो शेयरबाट भर्न पाउनुहुन्न, सो आइपिओ चाहिँ कसरी भर्ने त्यसको बारेमा पनि हामी चाहिँ डिटेल्समा चर्चा गर्नेछौँ। सो आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार तथा आइपिओको बारेमा चाहिँ सबैभन्दा छिटो जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अबको एक दुई दिनमा नै आइपिओ निष्कासन गर्न लागेको कम्पनीको नाम रहेको छ पिपुल्स हाइड्रो पावर लिमिटेड। धेरैजना लगानीकर्ताहरूले चाहिँ पिपुल्स हाइड्रो पावरको कम्पनी चाहिँ पहिले नै आइसकेको होइन र भनेर चाहिँ सोध्नु भएको छ, तर त्यस्तो होइन, हजुरहरू चाहिँ कन्फ्युज नहुनुहोला। योभन्दा अगाडि चाहिँ पिपुल्स पावरको आइपिओ आएको थियो र अहिले आउन लागेको चाहिँ पिपुल्स हाइड्रो पावर कम्पनीको आइपिओ हो। यो बिल्कुलै छुट्टा छुट्टै हाइड्रो पावर कम्पनीहरू हुन्, कोही पनि कन्फ्युज नहुनुहोला। र यस पिपुल्स हाइड्रो पावर लिमिटेडले चाहिँ लमजुङ जिल्लामा चाहिँ 54 मेगावाटको सुपर दोर्दी ख हाइड्रो पावर आयोजना निर्माण गरिरहेको छ र त्यस्तै गरी यस कम्पनीले चाहिँ लमजुङमै 57 मेगावाटको चाहिँ हिमचुली दोर्दी आयोजनाको लागि चाहिँ उत्पादन लाइसेन्सको लागि पनि अनुमति माग गरेको छ। कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा चाहिँ स्थानीय र सर्वसाधारणले गरेर दुई चरणमा चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। भिडियोको सुरुमा हामी चाहिँ पहिलो चरणमा चाहिँ के कति किता आइपिओ निष्कासन गर्न लागिरहेको छ भन्ने कुराको बारेमा चाहिँ छोटकरीमा चर्चा गर्नेछौँ। त्यसपछि हामी चाहिँ दोस्रो चरणमा चाहिँ के कति मात्रामा चाहिँ आइपिओ निष्कासन गर्नेछ, हामीले कति किता आइपिओ पर्दछ र आवेदन कहिलेदेखि खुल्दछ भन्ने बारेमा चाहिँ डिटेल्समा चर्चा गर्नेछौँ। पिपुल्स हाइड्रो पावरले चाहिँ पहिलो चरणमा यही भदौ 31 गतेदेखि 32 करोड रुपियाँ बराबरको चाहिँ 32 लाख किता आइपिओ जारी गर्दैछ, जसमध्येमा 9,60,000 किता आयोजनाबाट अति प्रभावित क्षेत्र तोर्दी गाउँपालिका वडा नम्बर 6 र 7 का स्थानीय बासिन्दाहरूको लागि र 22,40,000 किता चाहिँ लमजुङ जिल्लाका चाहिँ अन्य स्थानीय बासिन्दाहरूको लागि चाहिँ छुट्याएको छ। सामान्यतया 10 किता आइपिओ पाउनु पनि मुस्किल भइरहेको अवस्थामा चाहिँ स्थानीयको लागि मात्र यति धेरै सङ्ख्यामा आइपिओ आउनु एकदमै खुसीको कुरा हो। यस कम्पनीको आइपिओमा आवेदन दिने जति सबैले 60 देखि 70 किता पाउने चाहिँ लगभग कन्फर्म नै रहेको छ, जसबाट चाहिँ हामीले निकै नै राम्रो प्रफिट पनि कमाउन सक्छौँ। स्टकमा लगानी गर्ने सम्पूर्ण लमजुङका बासिन्दाहरूको लागि चाहिँ यो एउटा सुनौलो अवसर हो। आइपिओ कसैले पनि भर्न नछुटाउनुहोला। तर यस कम्पनीको आइपिओमा चाहिँ मेरो शेयरबाट आवेदन दिन मिल्दैन। आइपिओ कहाँ गएर भर्ने, हामीले कति किताको लागि चाहिँ आवेदन दिनु उपयुक्त हुन्छ, 16 वर्षभन्दा कम उमेरका अथवा नागरिकता नभएकाहरूले चाहिँ कसरी भर्ने, अन्य क्षेत्रबाट बसाइसराई गरी आउनुभएकाले चाहिँ कसरी आवेदन दिने, विवाह गरी आएका महिलाको हकमा चाहिँ कसरी आइपिओ भर्ने लगायत यस कम्पनीको आइपिओको बारेमा चाहिँ अन्य कुराहरू पनि हामीले चाहिँ डिटेल्समा चर्चा गर्न गइरहेका छौँ। आइपिओ निष्कासनको लागि गराएको क्रेडिट रेटिङमा केयर रेटिङ नेपालले चाहिँ कम्पनीको आइपिओलाई चाहिँ केयर एनपीबीबी इस्युआर रेटिङ प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भन्ने सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। स्थानीयलाई खुलेको आइपिओमा चाहिँ मेरो शेयरबाट आवेदन दिन नमिल्ने हुनाले हजुरहरूले चाहिँ बैंकमा नै गएर यस कम्पनीको चाहिँ आइपिओ भर्नुपर्ने हुन्छ। सो हजुरहरूले आइपिओ भर्ने बेलामा चाहिँ दोर्दी, भोलेटार र हिलेका लगानीकर्ताहरूले चाहिँ ग्लोबल आइएमई बैंक, भटेवडाका लगानीकर्ताहरूले चाहिँ एनएमबी बैंक, बेसीसरका लगानीकर्ताहरूले चाहिँ सिद्धार्थ बैंक र सिभिल बैंक र त्यस्तै गरेर यता सुन्दर बजार, खतिठाटी, फेदीकुना, कुन्छा, दुसैनी, भोलेटार, पसगाउँ, बुजुङ, खुदी, चण्डीथान र सिम्पानीका बासिन्दाहरूले चाहिँ सुन्दर बजारमा रहेको Nepal bank, Sunrise bank, global IME bank तथा आफू नजिकै रहेको जुनसुकै सिएसमा सदस्य ब्याङ्कबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ। मेरो विचारमा चाहिँ बेसीसर र सुन्दर बजारबाट चाहिँ आइपिओ भर्ने धेरै हुनुहुन्छ। हजुरहरूले चाहिँ कुन चाहिँ ठाउँबाट चाहिँ आइपिओ भर्नुहुनेछ कमेन्टमा चाहिँ बताउनुहोला। आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही भदौ 31 गतेदेखि असोज 14 गतेसम्म रहेको छ। हजुरहरूले चाहिँ यो डेटभित्र चाहिँ बिदाको दिन बाहेक जुनसुकै दिनमा चाहिँ ब्याङ्कमा गएर आवेदन दिन सक्नुहुन्छ। यदि 14 गतेसम्म पनि आइपिओ पुरै सब्सक्राइब भएन भने त्यस गतेसम्म फेरि आइपिओ डेट थप गरिनेछ। तर पछिल्लो समयको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि 14 गतेभित्रै ओभर सब्सक्राइब भइसक्नेछ। सो हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ 14 गतेभित्रै आवेदन दिइसक्नुहोला। अब चाहिँ हामीले यस कम्पनीको आइपिओमा अप्लाई गर्दा चाहिँ के के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा चाहिँ जानकारी लियौँ।
सबैभन्दा सुरुमा चाहिँ हजुरहरूसँग चाहिँ लमजुङको नागरिकता हुनु पर्यो। यदि नागरिकता छैन भने चाहिँ आफ्नो डेट अफ बर्थको सर्टिफिकेट हुनु पर्यो र त्यस्तै गरेर यदि तपाईँ चाहिँ अन्य जिल्लाबाट चाहिँ बसाइसराई गरी आउनुभएको छ भने चाहिँ हजुरहरूसँग चाहिँ बसाइसराई गरी आएको कागजात हुनु पर्यो र यदि विवाह गरेर चाहिँ आउनुभएको महिलाको हकमा भने विवाह दर्ताको चाहिँ प्रमाणपत्र हुनु पर्यो र यसको साथमा हजुरहरूसँग चाहिँ हालसालै खिचेको फोटो र डिमेट एकाउन्ट डिटेल्स हुनु पर्यो। यति कुरा भइसकेपछि चाहिँ हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ सजिलैसँग आवेदन दिन सक्नुहुन्छ। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। पछिल्लो समयमा चाहिँ नाइदी हाइड्रो पावरले चाहिँ लमजुङका बासिन्दाहरूको लागि 10 लाख किता आइपिओ छुट्याएको थियो र त्यति बेला चाहिँ सबैलाई 30 देखि 40 किता आइपिओ परेको थियो भने अहिले चाहिँ यो पिपल्स हाइड्रो पावरले चाहिँ 22 लाख किता आइपिओ छुट्याएको छ। सो सबैलाई चाहिँ 70 देखि 80 किता पर्ने चाहिँ कन्फर्म नै रहेको छ र यदि कम आवेदन भएमा अझै धेरै पर्ने सम्भावना पनि रहेको छ र आयोजना प्रभावित स्थानीयलाई भने 500 देखि 800 कितासम्म पर्न सक्ने देखिन्छ, किनभने यसले चाहिँ आयोजना प्रभावितको लागि मात्र भनेर 9,60,000 किता आइपिओ छुट्याएको छ। सो हजुरहरूले चाहिँ आवेदन दिने बेलामा चाहिँ सम्पूर्ण लमजुङका बासिन्दाहरूले भने 150 देखि 300 कितासम्मको लागि चाहिँ आवेदन दिनुहोला र त्यस्तै गरी आयोजना प्रभावित दोर्ती गाउँपालिका वडा नम्बर 6 र 7 का बासिन्दाहरूले चाहिँ 800 देखि 1200 कितासम्मको लागि चाहिँ आवेदन दिनुहोला। यस्तो अवसर चाहिँ बारम्बार आउँदैन, यस्तो गोल्डन अवसर चाहिँ कसैले पनि नगुमाउनुहोला भन्न चाहन्छु। र यो लोकलको आइपिओ सम्बन्धी चाहिँ हजुरहरूले चाहिँ एउटा महत्त्वपूर्ण कुरा, यस कम्पनीको आइपिओ चाहिँ हजुरहरूले चाहिँ 3 वर्षसम्म बेच्न पाउनु हुँदैन। सो हजुरहरूले चाहिँ 3 वर्षसम्म चाहिँ हजुरहरूले गरेको लगानी चाहिँ होल्ड नै रहन्छ भन्ने हिसाबले चाहिँ लगानी गर्नुहोला। यदि हजुरहरूले चाहिँ लोकलको लागि खुलेको बेलामा आइपिओ नभरेर पछि जनरल पब्लिकको लागि खुलेको बेलामा भर्छु भन्दा पनि पाउनुहुन्छ, तर जनरल पब्लिकको लागि खुलेको बेलामा चाहिँ 10 किता आइपिओ पर्नु पनि हामीले चाहिँ भाग्यकै भर पर्नुपर्ने छ भने यो लोकलको लागि खुलेको बेलामा चाहिँ हामीलाई चाहिँ 70 देखि 80 किता पर्ने चाहिँ लगभग कन्फर्म नै रहेको छ। सो कुन बेलामा आइपिओ भर्ने आफूले चाहिँ डिसिजन गरेर आइपिओ भर्नुहोला र आइपिओ भर्ने बेलामा चाहिँ आफ्नो नागरिकता छैन भने चाहिँ डेट अफ बर्थको सर्टिफिकेट र अन्तबाट बसाइसराई आउनुभएको छ भने चाहिँ बसाइसराईको कागजात र विवाह गरी आउनुभएको छ भने चाहिँ विवाह दर्ताको चाहिँ प्रमाणपत्रको साथै हालसालै खिचेको फोटो, डिमेट एकाउन्ट डिटेल्स सबै लिएर जानुहोला। बैङ्कमा गएर चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ, राम्रोसँग डिटेल्समा भर्नुहोला। कुनै कन्फ्युजन भएमा चाहिँ बैङ्कका स्टाफको हेल्प पनि लिन सक्नुहुन्छ। यो एउटा लमजुङका बासिन्दाहरूको लागि चाहिँ सुनौलो अवसर हो। आइपिओ भर्न कसैले पनि नछुटाउनुहोला। फेरि पनि सबैलाई गुड लक भन्न चाहन्छु। अब आयो दोस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि चाहिँ कहिलेदेखि आइपिओ आउँदैछ भन्ने विषयमा। यसले चाहिँ भर्खरै आयोजना प्रभावित र स्थानीयलाई चाहिँ आइपिओ बाँडफाँड गर्ने तयारी गरिरहेको छ। लगभग यस कम्पनीको आइपिओ निष्कासन र बाँडफाँड गर्नको लागि चाहिँ 1 महिनाको समय लाग्नेछ, किनकि असोज 20 गतेसम्म चाहिँ यसको आइपिओ डेट नै रहेको छ। सो हजुरहरूले चाहिँ दोस्रो चरणमा चाहिँ दसैँ सकिए लगत्तै यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाउनुहुन्छ र आवेदन दिने बेलामा चाहिँ जम्मा 10 किताको लागि मात्र आवेदन दिनुहोला, किनकि आजभोलि 17 देखि 18 लाखले चाहिँ आइपिओ भर्दै आउनुभएको छ, तर यस कम्पनीको आइपिओ चाहिँ जम्मा 4 लाखको हाराहारीले मात्र पर्दछ। सो 10 किता पाउन पनि हामीले चाहिँ भाग्यकै भर पर्नुपर्ने हुँदा हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। दोस्रो चरणमा चाहिँ हजुरहरूले चाहिँ बैङ्कमा गएर आवेदन दिनु पर्दैन, हजुरहरूले चाहिँ मेरो शेयरबाटै आवेदन दिन सक्नुहुन्छ। सबैलाई गुड लक भन्न चाहन्छु। हस्त साथीहरू, यसरी पिपल्स हाइड्रो पावर लिमिटेडले चाहिँ पहिलो र दोस्रो चरण गरी दुई तहमा आइपिओ जारी गर्न लागिरहेको छ। आइपिओ पर्दैन भनेर कसैले पनि आइपिओ भर्न नछाड्नुहोला। एउटा हाइड्रो पावर कम्पनीको 10 किता आइपिओबाट पनि हामीले चाहिँ कम्पनी अनुसार चाहिँ 3 देखि 5-7 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्छौँ। नेक्स्ट भिडियो सेयर मार्केटको बारेमा अन्य यस्तै अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अपटुडेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।